नमस्कार, परिचय नेटवर्कको परिचय संवाद कार्यक्रममा यहाँहरूलाई स्वागत छ। 25औं जनयुद्ध दिवसबारे हामी छलफल गर्न खोज्दैछौँ। आज हामीसँग नेकपा कास्की जिल्लाका इन्चार्ज तथा केन्द्रीय सदस्य राजकाजी गुरुङ करण हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद सर।
तपाईँ हिजो जनयुद्धदेखि यहाँसम्म आइपुग्दाखेरि थुप्रै खालका अनुभूतिहरू भए होलान्। तपाईँले आज सम्झिँदा हिजोको दिनलाई कसरी सम्झिनुहुन्छ?
आज भिन्न परिस्थितिमा हामी उभिएका छौँ र यो परिस्थितिबाट हिजोको चित्र हेर्दाखेरि निकै उत्साहको परिस्थितिमा र निकै आवेगपूर्ण अवस्थामा र निकै उत्सुकतापूर्ण ढङ्गले समाजको तीव्र गतिमा परिवर्तन गरिन्छ भन्ने जोस थियो, जाँगर थियो, भोलि अहिले पनि छ। तर हिजोको परिस्थिति र आजको परिस्थिति अलिक फरक भएको कारणले हिजोको भन्दा अलिकति धीमा भएको महसुस भएको छ।
अब जनयुद्धको बेला एउटा खाले सपना देखायो माओवादीले, अहिले माओवादी आन्दोलन पनि एक ठाउँमा छैन, फरक फरक ठाउँमा फरक फरक पाटाबाट अगाडि बढ्दैछ। त्यो सपना पुरा गर्न सकेन जनयुद्धले भन्ने आरोप पनि छ नि।
अनि जनयुद्धको खास सपना चाहिँ हामीले पुरा गर्दै गएका छौँ। कतिपय साथीहरूले बिचमा बाटोमा चाहिँ बाटो बिराएका छन्, त्यो चाहिँ हाम्रो जवाबदेहिताको प्रश्न भएन। तर हामीले हिजो जे कुरा उठाएका थियौँ त्यो कुरामा आज पनि अडिग छौँ। हामीले हिजो के भन्यौँ, पहिलो पोस्टर चाँट्दाखेरि राजतन्त्रको ध्वंस गर्ने भन्यौँ, आज राजतन्त्रलाई ध्वंस गरियो, गणतन्त्र जनताको शासन स्थापना गर्ने भन्यौँ, आज स्थापना गर्यौँ। हिजो के भन्दा समाजवादी समाज निर्माण गर्ने भन्यौँ, आज समाजवादी समाजको परिकल्पनामा र त्यो आधार निर्माण गर्ने प्रक्रियामा छौँ। भनेपछि हामी त्यो बाटोमा कहीँ पनि विचलित छैनौँ। हिजो डाँडाकाँडा हिँडिन्थ्यो, आज सहरमा हिँडिएको छ, फरक त्यो हो। हिजो अलिक दुःख मेहनत बढी गरिन्थ्यो, अलिकति सुख बढी भएको छ, फरक यति हो। र हिजो अलिकति चाहिँ त्याग तपस्या गर्नुपर्छ भन्ने चिन्तन भएका मान्छेहरू आज अलिकति भद्दा भएका छन्। तर मूल माओवादी या हिजो जनयुद्ध सञ्चालन गर्दाखेरिको मूल स्पिरिटमा तलमाथि छैन।
भनेपछि हिजो माओवादी आन्दोलनले देखेका धेरै सपनाहरू पुरा भए पनि जनताको जीवनस्तरमा त खास परिवर्तन त आएको छैन।
अब जनताको जीवन स्तरमा परिवर्तन आउनको निम्ति आर्थिक आधारमा परिवर्तन ल्याउनुपर्छ। यो हामीले राजनैतिक परिवर्तन गऱ्यौँ, तर राजनीतिक परिवर्तनलाई टेवा दिने आर्थिक आधार हो। त्यो आर्थिक आधारमा परिवर्तन नहुँदासम्म जनताको जीवनमा परिवर्तन आउँदैन। मार्क्सको भाषामा चाहिँ राजनीति भनेको उपरि संरचना हो, आर्थिक भनेको आधार हो भन्नुभयो मार्क्सले। र हामी पनि के भन्दैछौँ भन्नुहुन्छ भने अब आर्थिक जीवनलाई परिवर्तन ल्याउनुपर्छ भनेर भनेका छौँ। अब आर्थिक जीवन परिवर्तन कसरी ल्याउने भन्दाखेरि विगतमा दुईटा उत्पादन प्रणाली थियो। राजा महाराजाहरूले टुक्री उत्पादन प्रणालीलाई अवलम्बन गरे, खास गरी नेपाली कङ्ग्रेसले नवउदारवादको नीतिलाई अवलम्बन गरे। र हामी के गर्दैछौँ भने जनताको श्रम र शक्ति र पुँजीलाई सरकारको सहयोगमा वा सरकारको सम्वर्धनमा अब हामी आत्मनिर्भर अर्थतन्त्रको विकास गर्दैछौँ र त्यसलाई के भने त्यो मार्फत राष्ट्रिय पुँजीको विकास गर्दैछौँ र त्यो मार्फत हामीले हाम्रै मुलुकमा रोजगार सिर्जना गर्ने कुरा र हामीले हाम्रो मुलुकमा चाहिँ समान ढङ्गले बाँच्न पाउने अधिकारको विकास गर्ने कुरा र पुँजीको विकास जसलाई सामाजिक न्यायसहितको तपाईँको समानताको सिद्धान्तको आधारमा जीवनमा चाहिँ एउटा उकास्ने, जीवनस्तर उकास्ने भनेर जे कल्पना गरेका छौँ त्यो उठिसकेपछि मात्रै तपाईँले भनेको जनताको जीवनमा परिवर्तन आउँछ। तर यो सजिलो छैन, अलिकता त्याग, अलिकति तपस्या र अलिकति मेहनत चाहिँ जरुरी छ।
जस्तै हिजो तपाईँहरूसँगै मुलुक परिवर्तनको र आफ्नो जीवनस्तरदेखि समाज परिवर्तनको नारा लिएर हिँडेका थुप्रै मान्छेहरू आज पनि विदेशमा छन्, कोही राजनीतिभन्दा अलग ठाउँमा छन्।
हो।
कहीँ न कहीँ जनयुद्धमा हिजो एउटा खालको लामो त्याग गरेको, लामो योगदान गरेको समाज समुदाय हिजो दुर्गम क्षेत्रमा थियो। के जनयुद्धको सफलता भनौँ वा यो प्रक्रियासम्म आइपुग्दा अहिले त हिजो जनयुद्ध सुरु गर्नेहरू आज सरकारमा छन्, ती मान्छेहरूले साँच्चै जनयुद्धमा हिजो हामीले गरेको सहयोग चाहिँ ठिक हो भनेर अनुभूति गर्ने अवस्था छ कि छैन अहिलेको परिवेशमा?
अब म तपाईँलाई भनौँ, तपाईँले भनेको कुरा एकदम जायज हो। म ती साथीहरूलाई सम्झँदा या त्यो जसले हामीलाई माया गर्नुभयो, हुर्काउनु भयो, सहयोग गर्नुभयो, सँगै हिँड्नुभयो, कैयन साथीहरू भौतिक रूपमा आज पनि हुनुहुन्न, उहाँहरूलाई सम्झँदाखेरि कहीँ न कहीँ अलिकता नमिठो महसुस चाहिँ हुन्छ र अलिअलि कहीँ न कहीँ पुगेन कि भन्ने कुरा चाहिँ महसुस चाहिँ हुन्छ।
तर हामी कुरा के छ भने मैले अहिले पनि भने हाम्रो नीतिमा अब हामीले विकास नगरेसम्म उहाँहरूको जीवनलाई नेपालमै फर्काउने खालको, विदेशमा भएकालाई नेपालमै र नेपालमा अलिकति हिंतामा भएकालाई अलिक उत्साहमा परिवर्तन गर्ने कुरा यो आर्थिक नीतिद्वारा नै हो। र यो नीतिलाई अलिकति विकास गरेपछि मलाई लाग्छ त्यो सबै पङ्क्तिलाई केन्द्रित गर्न चाहिँ सकिन्छ। र उहाँहरू जसरी कतिपय साथीहरू जो छुट्नु भएको छ अथवा अलिकति बाहिर जो हुनुहुन्छ चिन्तामा हुनुहुन्छ, अलिकति कहिले कहिले पीडा पनि प्रकट गर्नुहुन्छ, उहाँहरूको भनाइ सुन्दाखेरि अलिकता पुगेन कि भन्ने महसुस चाहिँ हुन्छ।
अनि एक थरी मान्छेहरूले चाहिँ आरोप पनि लगाउने गरेका छन्, माओवादी जनयुद्ध हिजो जनयुद्ध नै गर्नु थियो, आज यो ठाउँमा आउनु थियो भने हिजो एमाले नै भए भइहाल्थ्यो नि, आज अर्को एमाले हुन किन आवश्यक थियो भनेर आरोप पनि लगाइरहनु भएको छन्।
होइन, उहाँहरूको आरोपलाई म सम्मानै गर्छु, खास गरिकन उहाँहरूको कोणबाट उहाँहरूले व्याख्या गर्नुहुने कुरा हो। तर म त्यो आरोपको 100% खण्डन के गर्छु भने हामीले हिजोको राजनैतिक परिस्थिति र आजको राजनीतिक परिस्थिति फरक छ। हिजो पूर्व एमालेहरूले लिएको नीति र आजको नीतिमा फरक छ। हिजो हामी राजतन्त्र सहितको बहुदलीय प्रतिस्पर्धाको कल्पना गर्थ्यौँ, तर यो त्यो अभ्यासमा राजनीतिक परिस्थिति थियो जति बेला राजतन्त्रलाई अन्त नगरिकन यो शासन पद्धति आउँथेन। त्यस कारणले गर्दाखेरि त्यो शासन पद्धति परिवर्तन भइसकेको सन्दर्भमा र आजको फेरिएको अन्तर्राष्ट्रिय परिस्थितिको आधारमा हामीले यो राजनैतिक कार्यदिशालाई अवलम्बन गरेको कुरा साँचो कुरा हो। त्यो किनभने आधार वैचारिक र राजनीतिक दृष्टिकोणले मात्र होइन कि संरचनागत दृष्टिकोणले र तपाईँको चाहिँ मुलुक सञ्चालन गर्ने विधिको दृष्टिकोणले पनि के छ भने हिजोको ठाउँभन्दा नयाँ ठाउँमा हामी आएका छौँ। र हामी फेरि कुरा के छ भने हिजो पनि हामीले भनेको कुरा के निरन्तर रूपमा ध्वंस मात्रै गरिरहने लडिरहने भन्ने थिएन है। हाम्रो हिजो पनि कल्पना के थियो भन्नुहुन्छ भने सामन्तवादको नव औपनिवेशिक व्यवस्थाको चाहिँ एउटा एक चरणमा अन्त गरिदिने, त्यसपछि जनताको शासन स्थापना गर्ने र त्यहीँभित्र जीवनलाई चाहिँ विश्वासमा बदल्ने, जीवनलाई उत्साहमा बदल्ने भन्ने हाम्रो जे लक्ष्य थियो त्यो लक्ष्य प्राप्त भएको कारणले हामी आज एकै ठाउँमा भएको हो, न कि हामी कोही जस्तो भएको र कोही जस्तो हामी जस्तो भएको चाहिँ बिल्कुल होइन।
भन्न खोजेको हिजो तपाईँहरूले राज संस्थाको विरुद्ध एउटा खालको आन्दोलन छेड्नुभयो, वाक स्वतन्त्रताको पक्षमा वा किसान गरिबहरूले एउटा खालको चेतनाको विकास पनि गरे।
हो
हिजो चेतनात्मक आन्दोलनको, चेतना विकासको आन्दोलनको एउटा महत्त्वपूर्ण भूमिका जनयुद्धले खेल्यो।
हो हो।
तर आज जनयुद्धबाट आएकै मान्छेहरू सरकारमा हुनुहुन्छ। आज पनि कवि कलाकारहरू, आज पनि पत्रकारहरू कुनै फरक पार्टीमा आस्था राखेकै आधारमा गिरफ्तार हुनुपर्ने परिस्थिति त सिर्जना भइरहेछ नि।
अब मलाई लाग्छ यो त्यस्तो परिस्थिति हुनु चाहिँ राम्रो कुरा होइन। त्यो कुरालाई त हामी पनि मनन गरौँला। मलाई लाग्छ हाम्रो सरकार त्यतापट्टि पनि गम्भीरै छ। तर कुरा के छ भन्नु छ भने हामीले चाहिँ सम्पूर्ण दृष्टिकोणले हामीले यो समाजमा समानता र विभेदरहित बनाउने भनेको यो अहिलेको व्यवस्थामा असम्भव छ। यो हामी प्रारम्भिक चरणमा छौँ। राजनीतिक अधिकार चाहिँ प्राप्त गरियो, तर जीवनमा उत्साहपूर्ण खालको जीवनमा खुसियाली ल्याउने कुरा चाहिँ अलिकता समाजलाई अगाडि बढाएर मात्रै हो। त्यस कारणले गर्दाखेरि विभेद भन्ने कुरा, अझै पनि आर्थिक असमानता भन्ने कुरा चाहिँ यो अहिलेको जुन व्यवस्था छ यो व्यवस्थामा चाहिँ रहन्छ नै। तर अलिकता पुँजीको विकास गरिसकेपछि र पुँजीको सामाजिक न्यायसहितको वितरण गरिसकेपछि, जसलाई हामी समाजवाद भन्छौँ, जहाँ शिक्षा स्वास्थ्य पनि निःशुल्क हुन्छ, जहाँ चाहिँ तपाईँको वृद्धहरूको चाहिँ संरक्षण हुन्छ र जहाँ रोजगारको ग्यारेन्टी हुन्छ र गाँसबास कपासको ग्यारेन्टी हुन्छ, त्यो कल्पना त्यतापट्टि हामी अगाडि बढिरहेको कारण त्यो ठाउँमा पुग्ने बेलासम्ममा यो सबै कुराको हामी हल गर्छौँ।
अझ मैले भन्न खोजेको चाहिँ कोड नै गरेर जस्तै लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा जुन खालको आवाज उठाउनु भयो नि, अहिले तपाईँहरूको सरकारलाई प्रश्न गर्नेहरूलाई चाहिँ एउटा खालको व्यवहार चाहिँ सरकारले गरिरहेको, जस्तै हिजो जनयुद्धकालमा जनवादी गीत गाएर मान्छेहरूलाई आन्दोलनमा युद्धमा हुमेल्न प्रेरित गर्ने माइला लामाहरू आज हिरासतमा छन्। यो जनयुद्धको खास मजाक उडाए जस्तो पनि भनेर कोही कोहीले आरोप लगाउने गरेका छन्।
अब मलाई के लाग्छ भन्दाखेरि हो, हिजो हामी माइला लामा लगायतका साथीहरू हामी सँगै हिँडेको साथीहरू हो, उहाँहरूसँग सहकार्य गरेकै साथीहरू हो। तर हामीले आज जुन राजनीतिक व्यवस्था परिवर्तन गऱ्यौँ र जुन संविधान निर्माण गऱ्यौँ र जुन संविधान मार्फत जनतालाई अधिकार दिलाउन खोजिराखेका छौँ, यसमा उहाँहरूको सहमति छैन, होइन? यसको विरुद्धमा भएको कारणले उहाँहरूलाई राज्यले राज्यको नियमअनुसार विधिअनुसार उहाँहरूमाथि गिरफ्तार गरेको कुरा साँचो कुरा हो। उहाँहरूले संविधानै मान्नुहुन्न, उहाँहरूले यो राजनीतिक प्रणाली नै मान्नुहुन्न भनेपछि त उहाँहरूलाई हामीले नै मानिरहनु पर्ने, राज्यले नै चिनिरहनु पर्ने कुरा होइन। तर यो संविधान, यो राजनीतिक प्रणालीलाई मान्नेहरूले विरोध गर्दा सरकारले गिरफ्तार पनि गर्दैन, गर्न पनि हुँदैन, त्यो गर्यो भने सरासर त्यो गल्ती हुन जान्छ। तर उहाँले राज्य प्रणाली नै मान्नुहुन्न, उहाँले संविधानै मान्नुहुन्न, आजको कानुनै उहाँहरूले मान्नुहुन्न भनेपछि उहाँहरूलाई कानुन मान्नको निम्ति अभिप्रेरित गर्ने राज्यको दायित्व हो।
जस्तै हिजोको दिनमा त तपाईँहरू पनि यो देशको कानुनलाई नमानेर आयो हो नि त।
हो हामीले हो हिजोको परिस्थिति र आजको परिस्थिति फरक छ।
हजुर।
हिजो राजतन्त्रात्मक युग थियो, हिजो चाहिँ विदेशीहरूको सिधा सिधा हस्तक्षेप भएको युग थियो, तर आज चाहिँ त्यो युगबाट परिवर्तन भएर जनताकै छोराछोरीको हातमा शासन प्रणाली आएको छ। यो शासन प्रणाली स्थापना गर्नको निम्ति माइला लामाहरूको निर्णायक भूमिका छ, माइला लामा लगायत नेताहरूको ठुलो भूमिका छ। त्यसलाई मैले अवमूल्यन गर्न चाहन्न, तर उहाँहरूले लडेर उहाँहरूले सचेतना अभियान चलाएर परिवर्तन भएको आजको समाजलाई उहाँहरूले जसरी अस्वीकार्नु भएको छ त्यो उहाँहरूको दृष्टिकोणमा त्रुटि भयो। त्यो त्रुटिबाट उहाँहरूले गल्ती गर्दै हुनुहुन्छ, त्यहाँदेखि त्यो गल्तीको कारणले मात्रै हो भन्ने कुरामा मेरो जिकिर हो। तर उहाँ लड्नुभएको कुरामा चाहिँ कुनै शङ्का छैन।
जस्तै लोकतन्त्रमा चाहिँ सरकारको विरोध गर्न पाउने र प्रशंसा गर्न पाउने दुवै अधिकार हुन्छ नि त, यसलाई कुण्ठित गर्न खोजिएको हो भन्नुहुन्छ।
नै यस्तो छ, सरकारको विरोध या समर्थन गर्ने कुरा र राज्य प्रणाली र संविधानै मान्दैन भन्ने कुरा फरक कुरा हो। आजको राजनीतिक परिवर्तनलाई र राजनीतिक प्रणालीलाई नमान्ने कुरा एउटा कुरा हो, तर आजको राजनीतिक प्रणालीलाई मानेर संविधानलाई मानेर सरकारको विरोध गर्ने कुरा अर्को कुरा हो। उहाँहरूले आजको राजनीतिक परिवर्तनलाई मान्नु भएको छैन, आजको संविधानलाई नै मान्नु भएको छैन र आजको चाहिँ यो परिस्थितिलाई नै मान्नु भएको छैन भनिसकेपछि उहाँहरूलाई मतलब मेरो विचारमा यो लोकतन्त्रको या गणतन्त्रको उहाँहरूलाई पाठ पढाएर कुनै औचित्य छैन।
अब अलिकति समय अगाडि जाउँ। जस्तै हिजो जनयुद्ध सुरुवात गर्दाखेरि तपाईँ विचारले ओतप्रोत भएर लाउनु हो कि भावनाले, अरू के कारणले गर्दा जनयुद्धमा सामेल हुनुभयो?
दुईटा कुरा छ। एउटा त स्वाभाविक हिसाबले त्यो बेलामा त्यो परिस्थितिमा विचारमै प्रष्ट भएर लागेको हो भनेर त म भन्न सक्दिनँ, तर कहीँ न कहीँ आफू कन्भिन्स नभइकन लाग्ने कुरा नै हुँदैन क्या नि। त्यति बेलाको चेतना, त्यति बेलाको क्षमता र त्यति बेलाको योग्यतामा चाहिँ समाज परिवर्तन गर्ने हो। समाजमा विभेद भयो, चाहे त्यो लिङ्गीय भन्नुहोस्, त्यो चाहे जातीय भन्नुहोस्, चाहे त्यो वर्गीय भन्नुहोस्, चाहे त्यो क्षेत्रीय भन्नुहोस्, त्यो विभेद छ र त्यो विभेदलाई हटाएर जनताको शासन ल्याउने हो है भन्ने कुरा बुझेकै कारणले लागेको कुरा हो। र त्यसको साथसाथमा अलिअलि भावना हुने कुरा, अलिअलि तपाईँको त्यो खालको रस हुने कुरा त छँदैछ।
जनयुद्धको क्रममा तपाईँसँग भएका त्यस्ता अनुभूतिहरू,
अब दुई तिनवटा कुरा छ। अब म अहिले यसलाई फेरि दोहोऱ्याएँ। कुरा के छ भने एउटा कुरा जनयुद्ध लड्ने भनेर हामीले ट्रेनिङ गरेको अनुभव छ। 52 सालमा चाहिँ बागलुङको जङ्गलमा हामीले 15 दिने ट्रेनिङ चलाएका थियौँ। पोस्टर टाँसेको राम्रो अनुभव छ, पुलिसहरूले लखटेको पनि राम्रै अनुभव छ र सेनाले लखटेको चाहिँ सबैभन्दा ताजा छ। गोर्खामा खास गरी मेजर अपरेसन भएको थियो 58 सालमा र हप्ता दिन खान नपाएर एउटा घरले खाना दिएर अनि झाडीमा सुत्दाखेरि सेनाले लखटेको, सेनाले फायर खोलेको 3, 4, 5 मिनटभित्रमा हेलिकप्टर आएर माथिबाट नदौडाउँदा तलबाट हान्ने, दौडाउँदा माथिबाट हानेर आधी घन्टासम्म लखटेको घटना छ। अब गोर्खाका धेरै ठाउँमा लखटेको कुरा छ। लमजुङमा ठुल्ठुला भिडन्तमा परियो हामी, होइन। अब कैयौँ कास्कीमा पनि अब झन्डै झन्डै हामी अब 60-65 आउँदाखेरि यही स्थिति भयो र जनआन्दोलनको सन्दर्भमा भएका कुराहरू पनि छन् र धेरै घटनाहरू छन् त्यति बेला।
जस्तै तपाईँ चाहिँ हिजो जङ्गलमा पनि कमान्डर भएर आउनुभयो, पछि चाहिँ संसदमा पहिलो संविधान सभाको चुनावमा पनि विजय भएर जानुभयो।
हो हो।
त्यो बेला तपाईँ संसदमा विजय भइसकेपछि, संविधान सभा सदस्यको रूपमा विजय भइसकेपछि त्यो बेला यो गर्छु भन्ने खालको अनुभूति भयो कि भएन?
अब दुईवटा कुरा छ। अब कुरा के छ भने त्यति बेला हाम्रो ओरिएन्टेसन या त्यति बेलाको मूल कुरा चाहिँ संविधान निर्माण गर्ने कुरा नै थियो र हामीलाई चाहिँ संविधान निर्माण गर्ने हुटहुटी चाहिँ बढी थियो। तर दुर्भाग्यवश त्यति बेला हामीले 80% भन्दा बढी काम गरेर पनि त्यो संविधानलाई फाइनल्ली ड्राफ्ट गर्न हामीले सकेनौँ। जहाँ पार्टीको हाम्रो आन्तरिक जीवनमा देखिएको गडबडाहरूले त्यो कुरामा हामी निष्कर्षमा पुग्न सकिएन। र भौतिक पूर्वाधारको दृष्टिकोणले खास गरिकन हामीले चाहिँ ठुल्ठुलो परियोजनाहरू त्यति बेला नेपालमा चाहिँ त्यति बेला प्रचण्ड कर्ण प्रधानमन्त्री हुँदाखेरि खास गरिकन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको कुरा थियो, बुढी गण्डकीको कुरा थियो, लुम्बिनी बृहत्तर परियोजनाका कुराहरू थिए, यी कुराहरू थियो र हाम्रो भागमा चाहिँ एयरपोर्ट भएको कारणले यो एउटा निर्णायक हुनसक्छ र अरू चाहिँ भौतिक पूर्वाधारका बाटोहरू हुनसक्छ भनेर सानसाना कामहरू थियो र मूल कुरा चाहिँ संविधान कसरी बनाउने भन्ने कुरामा चाहिँ हाम्रो ध्यान थियो। र त्यति बेला चाहिँ हामीले संविधान बनाउने कुरालाई मूल फोकस गर्दा गर्दै पनि 80% भन्दा बढी काम गर्दा पनि हामीले त्यो काम गर्न नसक्दाखेरि अलिकता त्यति बेला अलि औचित्य या राम्रो गरिएन कि राम्रो भएन कि भन्ने देखिने कुरा र भएको कुरा चाहिँ आएको थियो।
जस्तै हिजो एउटा खालको एजेन्डाहरूसहित माओवादीले जनयुद्ध सुरु गर्यो, जनयुद्धको विकासक्रमसँगै नयाँ एजेन्डाहरू थपघट भइराखे होइन, ती एजेन्डाहरू संविधान सभा हुँदै आज यो चरणसम्म आइपुग्दाखेरि केही एजेन्डाहरू अधुरो रहेको जस्तो अनुभूति हुन्छ कि हुँदैन तपाईँलाई?
हो हो। नै कैयौँ मुद्दाहरूमा त अझै पनि अपुराहरू छन्। हामीले संविधान निर्माण गर्दाखेरि पनि हाम्रो रिजर्भेसनहरू हामीले पेस गरिराखेका छौँ। त्यो भनेको कुरा खास गरिकन हामीले भूमिसँग कुराहरू छन्, जातीय अधिकारका कुराहरू छन्, महिला सहभागिताका कुराहरू छन्, भौगोलिक क्षेत्रलाई समेट्ने कुराहरू छन्, होइन। त्यसपछि खास गरिकन तल्लो वर्गको हितमा काम गर्ने कुरा, शिक्षा स्वास्थ्यका कुराहरू छन्। यी यावत कुराहरूमा अझै पनि रिजर्भेसनहरू छन् जसलाई हामीले पूर्ण रूपमा गर्न पाएको भए राम्रो हुन्थ्यो। राज्य प्रणालीको कुरा हो, होइन, प्रत्यक्ष कार्यकारी राष्ट्रपति भनिन्थ्यो, त्यो आज भएको छैन, होइन। पूर्ण समानुपातिक भए राम्रो हुन्थ्यो भन्ने लाग्थ्यो, त्यो अझै पनि भएको छैन। त्यहाँले कैयौँ कुराहरू त अझै पनि बाँकी नै छन्। तर मूल कुरा चाहिँ खास गरिकन सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता र गणतन्त्रसँग सम्बन्धित कुराहरूलाई संस्थागत गर्न सकेको कारणले यी अपुरा कुराहरू पनि अब पुरा गर्दै जानुपर्छ भन्ने चाहिँ बुझाइमा छ।
जस्तै तपाईँहरू हिजो जनयुद्ध सुरु गर्दाको एउटा टिम अहिले तितर बितर भएको छ, फरक फरक लाइन बाटोहरू समातेर हिँडिरहनु भएको छ होइन, त्यो पछिसम्म जाँदाखेरि एक हुने सम्भावना कतिको देख्नुहुन्छ?
हो हो। होइन, अब नेपालको राजनीति हो, राजनीतिमा सबै कुरा फाइनल्ली सकियो भन्न पनि ठान्नु हुँदैन र तपाईँको यो अप्सनहरू खुला नै हुन्छन्। र हामीलाई हिजो जसले राजनीतिमा या जनयुद्धमा लाग्नको निम्ति अभिप्रेरित गर्नुभयो, विचार राजनीति दिनुभयो, ती साथीहरू या ती नेताहरू आज हामीसँगै नहुँदाखेरि हामीलाई स्वाभाविक हिसाबले असाध्यै दुःख लागेको छ। र हामी चाहन्छौँ र फरक परिस्थितिमा पनि अझै छलफल गरेर हाम्रा नेताहरू एक ठाउँमा भइदिएको भए अझै राम्रो हुन्थ्यो कि भन्ने हामीले कल्पना गरेका छौँ, चाहेका पनि छौँ। मलाई के लाग्छ भने भविष्यमा त्यो सम्भावना पनि छ। कैयौँ इस्युहरूमा अझै पनि समान धारणाहरू, समान सोचहरू छन् र उहाँहरू नहुँदा चाहिँ अलिकता अभाव अपुरो भएको महसुस चाहिँ भएको छ। हामीलाई विश्वास छ र विश्वास गरेका छौँ भोलि कुनै न कुनै बिन्दुमा गएर हामी मिल्न सकिने र मिल्न पर्ने ठाउँ बेला आउनेछ र त्यति बेला हामी मिल्नेछौँ।
जस्तै हिजो जनयुद्धमा थुप्रै मान्छेहरूले ज्यान गुमाएका छन्, थुप्रै मान्छेहरू बेपत्ता अवस्थामा छन्, आज पनि घाइतेहरू उत्तिकै सङ्ख्यामा छन्।
हो हो हो।
उनीहरूको राज्यले जति व्यवस्थापन गर्नुपर्ने हो, जस्तै बेपत्ताको खोजीमा, शहीद परिवारहरूको व्यवस्थापनमा, घाइते अपाङ्गको उपचारमा, त्यो अहिलेको सरकारले गरिरहेको छैन वा अहिलेसम्म बनेका सबै सरकारहरूले पनि गर्न सकेनन् भन्ने आरोपहरू पनि छन् त।
अनि मेहनत चाहिँ प्रशस्तै भयो होइन, खास गरिकन बेपत्ताको कुराहरू भए, घाइते अपाङ्गको कुरा भए, जनयुद्धमा चाहिँ लागेर चाहिँ क्षति बेहोरेका मान्छेहरूका कुराहरू भए, त्यो चाहिँ कुरा के छ भने हाम्रो उपलब्धिभित्रको समेटिन नसकेका केही नेगेटिभ पार्टहरू हुन्। यो कुरो हुनुहुन्थेन। बेपत्ता पत्ता लगाउने कुरा भयो, शहीदहरूलाई सम्मान गर्ने कुरा भयो, यो चाहिँ हाम्रो राम्रो उपलब्धि हुँदाहुँदै पनि त्यो उपलब्धिभित्र नसमेटिएका विषय हुन्। यो हामीले शिक्षा लिनुपर्ने कुरा हो र यसलाई आगामी दिनमा हामीले मेहनत गरेका छौँ। हाम्रो पार्टीको तर्फबाट हाम्रो सरकार हुँदाखेरि हामीले मेहनत गरिराखेका छौँ, तर त्यो मेहनतलाई सबैको साझा धारणा नबन्दासम्म अप्ठ्यारो हुँदो रहेछ। हामीलाई विश्वास छ यो हामीले राजनीतिक प्रणालीलाई अगाडि बढ्दै जाँदाखेरि यी घाउहरूलाई पनि हामी पुर्दै जानेछौँ र समाधान गर्नेछौँ।
जस्तै पछिल्लो चरण थुप्रै आपराधिक क्रियाकलापहरू पनि घटेका छन्, त्यसमा पूर्व लडाकुहरूको खासमा संलग्नता देखिन्छ कहीँ न कहीँ। हिजो कतै त्यो आन्दोलनले, त्यो युद्धले बाइप्रोडक्टहरू त निर्माण गरेन?
मलाई के लाग्दैन भन्दा धेरै घटनामा पूर्व लडाकु संलग्न छ भन्ने मलाई लाग्दैन।
हजुर।
छिटफुट केही घटनामा त्यो देखिएको छ। त्यो कहीँ न कहीँ हामीले ती मान्छेहरूलाई सेटलमेन्ट मिलाउन नसक्दाखेरि भएको कुरा साँचो कुरा हो। त्यो बाई प्रोडक्ट तपाईँले अहिले भन्नुभयो, त्यसलाई आगामी दिनमा चाहिँ हामीले त्यसलाई चाहिँ कुनै न कुनै ढङ्गले रोजगार दिएर हुन्छ या सेवा सुविधामा इनरोल गराएर हुन्छ, कुनै न कुनै राष्ट्र निर्माणको काममा सहभागी बनाएर व्यस्त बनाएर त्यो खालको बाटोतिर नहिँड्नको निम्ति हामीले चाहिँ प्रयत्न गर्नै पर्छ।
हिजोको समयमा जनताको घर घरमा गएर आँटो पिठो खाने मान्छेहरू आज जनतासँग रिलेसनमा, जनतासँग नियमित सम्पर्कमा छैनन् भन्ने खालको आरोप पनि जनताहरूले लगाइरहेछन्।
हो
हिजो तपाईँहरूको जहाँ आधार इलाकाहरू थिए, हिजो रुकुम, डोल्पा, गोर्खा, बागलुङ लगायतका ठाउँहरूमा, अब त्यो साँच्चै भएको हो कि आरोप?
हो हो हो। नै अब कुरा के छ भने टोटल्ली नै सम्बन्ध विच्छेद भयो भन्ने कुरा त मलाई विश्वास लाग्दैन। तर कुरा के छ भने हिजो जसरी हामीले झोला बोकेर घर घरमै बसेर जसरी दीक्षित गराउनु पर्ने, प्रशिक्षित गर्न पर्ने, त्यो अनुसार आन्दोलित गर्न पर्ने जुन परिस्थिति थियो, आज परिस्थिति त्यो छैन। अलिकति बदलिएको कारणले हाम्रा ठाउँहरू र हाम्रा भेटघाटहरू अलिकति कमजोर भएको कुरा साँचो कुरा हो। तर मलाई लाग्छ कुरा के छ भने त्यो बिर्सिएको कुरा चाहिँ साँचो होइन। अलिक भिन्न ढङ्गले कोही जनप्रतिनिधि भएर, कोही पार्टीका नेता कार्यकर्ता भएर, होइन, कोही चाहिँ नि अब सरकारसँग जिम्मेवार निकायको पदाधिकारी भएर त्यो काममा चाहिँ हामी टाइअपमा नै छौँ, फेरि
भन्न खोजेको मतलब अहिले पनि सम्पर्कमा हुनुहुन्छ, फरक भूमिकामा हुनुहुन्छ भन्नुभयो होइन।
सम्पर्कमा छ। हो, फरक तरिकाले
अब नेकपामा माओवादी र एमालेको एकता भइसकेपछि जनयुद्ध मनाउने कि नमनाउने वा जनयुद्ध मनाउनलाई प्रचण्डले केपी ओलीलाई मनाउनु पर्ने, फकाउनु पर्ने अवस्था सिर्जना भएको छन्।
हो।
के जनयुद्धले प्राप्त गरेका उपलब्धिहरू सधैँ दिगो रहिरहन्छन् वा तपाईँहरूले त्यसलाई चाहिँ अपनत्वकरण गरिरहनुहुन्छ भन्ने आधार चाहिँ के हुन्छ?
होइन, यस्तो छ, पार्टी एकता भइसकेपछि हिजो पूर्व नेकपा एमाले या नेकपा माओवादी केन्द्रले अवलम्बन गरेका कतिपय विधि विधानहरूमा चाहिँ अलिअलि आशंका हुने, अलिअलि के हो भन्ने कुरा त लाग्ने त स्वाभाविकै छ। तर मूल रूपमा जनयुद्धको विषयमा चाहिँ दुई पार्टीको बिचमा कन्फ्युजन छैन। हाम्रो साझा राजनीतिक दस्तावेजमा जनयुद्धसँग सम्बन्धित बुझाइ, झापा सङ्घर्षसँग सम्बन्धित बुझाइ र यो बुझाइमा चाहिँ करिब करिब समान धारणा छ र त्यो विषयमा हामीले उल्लेख गरेका छौँ। बरु कतिपय कुरा वैचारिक सम्बन्धमा बहुदलीय जनवादको विषयमा के हुन्छ, 21औँ शताब्दीको जनवादको विषयमा के हुन्छ, होइन, अब माओवादको विषयमा के हुन्छ भन्ने कुरामा चाहिँ डिबेट छ। तर जनयुद्धकै विषयमा चाहिँ आधिकारिक राजनैतिक प्रस्तावमा, साझा प्रस्तावमा र पार्टी एकता पछाडिको पहिलो राजनीतिक प्रतिवेदनमा प्रष्ट ढङ्गले यसलाई सम्मान गरिएको कारणले कसैले कसैलाई मनाउनु पर्ने या मान्न पर्ने, फकाउनु पर्ने भन्ने कुरा चाहिँ बिल्कुलै होइन। त्यो कुरा चाहिँ यो जनयुद्ध दिवसको सन्दर्भबाट प्रष्ट ढङ्गले देखिन सुरु गर्दछ।
भनेपछि जनयुद्धमा भएका सबै परिणामहरूको स्वीकार गर्नलाई एमाले पनि तयार छ, माओवादी त तयार भइहाल्ने कुरो भयो।
अहिलेको नेकपा, नेपाल कम्युनिस्ट पार्टी होइन, नेकपा चाहिँ सकारात्मक नकारात्मक सबै हिजोका हाम्रा पुँजीहरू भनौँ न, पूर्व एमालेका या पूर्व माओवादीबाट भएका सकारात्मक नकारात्मक सबैको एकमुष्ट जवाब दिने र जिम्मा लिने ठाउँमा चाहिँ अहिले साझा ढङ्गले हामी छौँ।
जनयुद्धलाई सरस्वती हिजोदेखि आजसम्म फर्केर हेर्दाखेरि तपाईँको आफ्नै जीवनमा तपाईँ कतिको जनताहरूसँग सहकार्य गरिरहनु भएको छ? शहीद परिवार, बेपत्ता परिवार, घाइतेहरूसँग तपाईँको सम्बन्ध आजको दिनमा कस्तो छ?
अब जति जीवित हुनुपर्ने हो त्यो चाहिँ छैन, होइन, यो त इमान्दारीपूर्वक मलाई त्यो महसुस भएको कुरा हो। तर अहिले कुनै न कुनै ढङ्गले परिवारहरूसँग खास गरिकन सामाजिक सञ्जाल मार्फत, फोनहरू मार्फत र कतिपय उहाँहरूका सुख दुःखहरू मार्फत भेटघाट गर्ने कुरा, सुख दुःखलाई बाँड्ने कुरा र कतिपय समस्या परेका, व्यक्तिगत जीवनमा समस्या परेका, कतिपय शिक्षामा, कतिपय स्वास्थ्यमा, कतिपय रोजगारमा, यस्ता कुराहरूमा चाहिँ अब कतिपय ठाउँमा भएका छन्, कतिपय ठाउँमा भएका छैनन्। उहाँहरूसँग चाहिँ जीवित रूपमा सम्पर्कमा रहेर भेटघाट गर्ने कुराहरू चाहिँ अहिले पनि नियमितै छ।
हिजो जनयुद्धमा लाग्दै गर्दाखेरि यो अवस्थासम्म आज आइपुग्छु वा यो देशको संविधान बनाउने ठाउँसम्म आइपुग्छु वा आज नेकपाको केन्द्रीय स्तरको नेता हुन्छु भन्ने परिकल्पना चाहिँ दिमागमा कहिले हुन्थ्यो कि हुन्थेन?
अब यस्तो छ, अब राजनीति गर्ने एउटा प्राणीले उस्तै परि पार्टी अध्यक्ष, उस्तै परि प्रधानमन्त्री खान्छु भन्ने त ख्वाब त लिन्छ नै प्रत्येकले, होइन।
हजुर।
सफल हुने र नहुने कुरा उसको क्षमता, इमान्दारिता, योग्यतामा उसले वृद्धि गरे हुने हो, नहुने भए नहुने हो, होइन। त्यो हिसाबले हुने कुरा त स्वाभाविक हो। तर यति सजिलै, यति चाँडै, यति फास्ट ढङ्गले सांसद भइहाल्ला या मन्त्री भइन्छ भोलि या ठुलै मान्छे भइन्छ भन्ने चाहिँ त्यति धेरै ध्यान थिएन त्यति बेला।
हजुर।
त्यति बेला कसरी हुन्छ आफ्नो योजना पुरा गर्ने, कसरी हुन्छ मान्छेहरूलाई सचेत बनाउने र कसरी हुन्छ चाहिँ व्यवस्थालाई चाहिँ परिवर्तन गर्ने। त्यति बेला जे भागमा आइपर्छ त्यो गर्ने, मर्न तयार भयो भने मर्ने, बेपत्ता हुन पर्ने बेपत्ता, घाइते हुन पर्ने घाइते, जे हुन पनि तयार हुने मुडमा हिँडेको कारणले गर्दाखेरि आजको जस्तो हिसाब किताबको दिमाग चाहिँ त्यति बेला थिएन।
जस्तै राजनीति हिजो र आज फेरिरहेछ, तपाईँले पनि भन्नुभयो हिजो एउटा खालको सपना थियो, अहिले तपाईँहरू खुल्ला राजनीतिमा नै आइसक्नु भएको छ। हिजोको राजनीतिमा र आजको राजनीतिमा फरक चाहिँ के रहेछ खासमा?
अब कुरा के छ भने हिजोको राजनीतिमा बढी त्याग तपस्या हुन्थ्यो, त्याग र तपस्याको कुरा हुन्थ्यो, आज लोभका कुरा बढी आउँछ। फरकै यही हो।
तर आधारभूत रूपमा फेरि मान्छेमा पलाएको लोभ लालचालाई पनि मिच्दै हैन, अब एउटा पार्टी कार्यकर्ताको हैसियतले पार्टीको जे निर्देश हुन्छ त्यो निर्देश अनुसार चाहिँ आफूलाई योग्य बनाइराख्ने कुरा चाहिँ निकै चुनौतीपूर्ण रहेछ आजको राजनीतिक परिस्थितिमा। त्यस कारणले गर्दाखेरि त्यसको निम्ति हामी अगाडि बढिरहेका छौँ, हामी सफल पनि आजसम्म भएका छौँ। भोलि के हुन्छ त्यो भविष्यले निर्धारण गर्नेछ। तर चाहिँ हिजो र आजकोमा मैले भने फेरि पनि दोहोऱ्याएर भन्छु, हिजो अलिकति त्याग अलिकति तपस्या बढी गर्न पाए हुन्थ्यो भन्ने लाग्ने, आज चाहिँ अलिकति लोभ अलिकति लालच बढी गर्न पाए हुन्थ्यो भन्ने चाहिँ फरक चाहिँ छ।
हिजो जस्तै एउटा खालको स्पिरिटबाट, एउटा खालको राजनीतिक नेतृत्वबाट तपाईँहरू स्कुलिङ लिएर आउनुभयो, माथि जे निर्णय गर्छ त्यही हुने खालको एकल नेतृत्व प्रणाली जस्तो। अहिले त तपाईँको पार्टीभित्र पनि गुट गुट छन्, त्यहाँ पनि मान्छेहरू आफ्ना नेताहरू छन्। यो परिस्थितिमा काम गर्न चाहिँ कति सहज हुँदो रहेछ?
न हिजो एकदम जटिल थियो तर व्यापक छलफल हुन्थ्यो। त्यस कारणले गर्दाखेरि छलफल बहस अन्तर्क्रियाको अभाव हुन्थेन। त्यस कारणले गर्दाखेरि मान्छेलाई झुन्ड गुन्ड गुट लिएर हिँड्न पर्ने थिएन। अहिले के खुला भयो, टाइम जति पनि छ तर चाहिँ तपाईँको व्यापक छलफल छैन। यसले के हुँदो रहेछ भन्दाखेरि सानो सानो गुट उपगुट समूह बन्दो रहेछ। त्यस कारणले गर्दाखेरि आज चाहिँ कुरा के छ, एउटा त्यो भयो। अर्को हिजो अलिक टाइट स्थिति थियो, आज टाइट स्थिति छैन। अर्को चाहिँ हिजो चाहिँ अलिक बढी चाहिँ इमान्दारिता तपस्याको कुरामा अलिक वातावरण थियो भने आज अलिकता व्यक्तिवादी, अराजकतावादी, खास उपभोक्तावादी सोचले चाहिँ विचारले चाहिँ अलिकता हामीलाई जरा गाडेको समाजमा उभिएका छौँ।
जनयुद्धबाट यहाँसम्म आइपुग्दाखेरि एउटा खालको अनुभूति पनि भयो, एउटा खालको नेतृत्व गर्ने अवसर पनि पाउनुभयो। अबको दिनहरूमा चाहिँ नेकपाभित्र हिजो जनयुद्ध गरेर आएका मान्छेहरूले स्थापित हुने सम्भावना कतिको देख्नुहुन्छ?
धेरै प्रबल छ। किनभने हाम्रो स्कुल भनेको समर्पणको स्कुल हो। हाम्रो स्कुल भनेको विचारलाई राजनीतिलाई प्रधान दिएर अगाडि बढ्नुपर्छ भन्ने स्कुल हो। र आज चाहिँ कुरा के छ भने त्यो स्कुल र आजको समाजको बिचको लडाइँ छ। आजको समाज भनेको खास गरिकन वित्तीय एकाधिकारवादले को दबदबा भएको समाज हो। यसमा चाहिँ कुरा के हुन्छ भने व्यक्तिवाद हाबी हुन्छ, यसमा चाहिँ उपभोक्तावाद हाबी हुन्छ। यसको वैचारिक दृष्टिकोणबाट हेर्दाखेरि भनेपछि प्रत्येक मान्छेमा व्यक्तिवाद छ क्या नि, प्रत्येक मान्छेलाई के भन्छ उपयोग गरौँ भन्ने कन्सेप्ट छ। त्यसले त्यो सोच र यो सोचमा चाहिँ अब जो लडाइँ चलिरहेको छ र पूर्व हाम्रो समूहहरूमा पनि कुरा के छ भने अहिले पनि त्याग समर्पण बलिदान नै गर्नुपर्छ है, अलिकति समाजकै लागि लाग्नुपर्छ है भन्ने ठुलो हिस्सा भएको कारणले यदि इमान्दारीपूर्वक उसले चाहिँ नि हिजोको स्पिरिटलाई जोगाइरह्यो भने नेतृत्वको रूपमा आफूलाई प्रस्तुत गर्नको लागि स्थापित हुनको निम्ति कुनै जटिलता चाहिँ छैन।
जस्तै हिजोको समयमा जनयुद्धकालीन समयमा माओवादी आन्दोलनमा एउटा आन्दोलन चलिरहेको थियो, सुरुङ युद्ध, भारत विरुद्ध।
हो हो
आजको दिनमा चाहिँ एमसिसी पारित गर्न माओवादीहरू नै, पूर्व माओवादीहरू नै अलि बढी लागे भन्ने खालको आरोप पनि छ नि।
होइन, यसमा चाहिँ बिल्कुल चाहिँ नि गलत हो। दुईटा कुरा प्रश्न छ। हिजो सुरुङ युद्ध भन्यौँ, आज सीमा विवादमा सरकारले प्रष्ट हाम्रो पुरानो सीमाको नक्साङ्कन सार्वजनिक गर्नुपर्छ, त्यसपछि ज जसँग सम्बन्धित छ उनीहरूसँग हामीले कूटनीतिक संवाद सुरु गर्नुपर्छ भन्ने कुरामा हाम्रो पार्टी प्रष्ट छ, नम्बर 1। नम्बर 2, एमसिसीको विषयमा पनि हाम्रो अवधारणा कुरा के छ भने एमसिसी खास गरिकन समृद्धि र विकासको निम्ति अमेरिकन सरकारले जसरी सुरुवातको कालमा स्थापना गरेको हो, पछिल्लो कालमा यो ट्रम्पको पालामा आइसकेपछि समृद्धि र सुशासन मात्रै होइन कि त्यसमा सुरक्षा पनि मिसाएको कारणले यो आइपिएसको अवधारणा अन्तर्गत यो हो कि होइन भन्ने कुरामा अलिकति कन्फ्युजन थियो। आइपिएस अन्तर्गत हो भने यो लिइँदैन, यसमा कुनै दुविधै छैन होइन। कतिपय प्रावधानहरू नसच्याउने हो भने पनि यसमा लिइँदैन। यसमा चाहिँ हाम्रो पार्टीको आजको आधिकारिक धारणा हो। त्यसैले यो धारणामा पूर्व एमाले या पूर्व माओवादी भनेर तन्काउनु पर्ने जरुरी छैन।
जस्तै
यो धारणामा हामी धेरै पार्टीका नेताहरू प्रश्न छौँ।
अस्ति पनि अमेरिकन एम्बेसीले एउटा विज्ञप्ति निकालेर भन्यो, जस्तै यो हामी नेपालले चाहे जस्तो हामी यसलाई परिमार्जन गर्न तयार छैनौँ।
हो
अब यो कन्डिसनमा चाहिँ एमसिसी पारित हुन्छ कि हुँदैन त?
आइपिएस अन्तर्गत हो भने यो कुनै पनि हालतमा पारित हुँदैन होइन।
हजुर,
यसमा पार्टीको प्रष्ट धारणै छ। अब विकास र साझेदारीमा हो भने कतिपय कुराहरू दात्री राष्ट्रहरूले आफ्नो स्वार्थमा पनि भनेका हुन्छन् र उनीहरूले आफूलाई माथि पारेर पनि भनेका हुन्छन् र यो 5 वर्ष परियोजना हो, 5 वर्षपछि यसको सम्पूर्ण काम सकिन्छ।
जे कानुन बने पनि यो सकिन्छ, जे सहमति गरे पनि यो सकिन्छ। त्यही 5 वर्षभित्र हाम्रो मुलुकलाई हित नहुने कुरा छन् भने हामी चेन्ज गरिदिन्छौँ र मुलुकलाई 5 वर्षसम्म पनि के खास त्यस्तो अप्ठ्यारो पार्दैन भने कतिपय कुराहरू कम्प्रोमाइज पनि जान पर्ला, जाउँला।
हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। हिजोदेखि यहाँसम्म तपाईँको यात्रा सृजनशील गतिशील हुँदै गएको छ। तपाईँ आफैले अनुभूति गर्दा चाहिँ आज बनेको सरकारले साँच्चै हिजो देखेका, तपाईँहरूले देखेका सपनाहरू पुरा गरेका होला वा गर्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
मेरो विचारमा कुरा के छ भने यो सरकारले पुरा गर्छ, गर्नै पर्छ, प्रयत्न पनि गरिराखेको छ। तर हामीहरू बुझाइमा के छ भने पार्टीको बुझाइ र हाम्रो बुझाइ के छ भने टोटल राज्य हाम्रो हातमा अझै आइसकेको छैन। व्यवस्था चाहिँ आयो, दुई तिहाई नजिकको सरकार चाहिँ बन्यो, तर यहाँको ब्युरोक्राट भयो, यहाँको सुरक्षा भयो, यहाँको अदालत भयो, टोटली हाम्रो स्कुलबाट आएको चाहिँ छैन। त्यस कारणले गर्दा कहीँ न कहीँ बुझाइमा अलिकति समस्या पैदा भएको छ। त्यस कारणले समस्या चाहिँ पैदा हुने हो। त्योभन्दा बाहेक अब सरकारको तर्फबाट गर्ने मेहनतमा कहीँ पनि दुविधा हुँदैन र सरकारले चाहिँ राम्रो चाहिँ तपाईँको चाहिँ नि खास सेवा दिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
यो 6 दशकभन्दा अगाडिसम्मको सबैभन्दा शक्तिशाली सरकार हो।
हो,
अब पनि अहिलेको नेकपा सरकारलाई ब्युरोक्रेसीले सहयोग गरेन वा सुरक्षा क्षेत्रले सहयोग गरेन, अरू थुप्रै चिजहरू मिलेन भन्ने छुट त छैन होला नि त।
छैन, त्यसमा छैन। र कुरा के छ भने हामीले यो विषयमा हामीले छुट दिने कुरा, उम्कने कुरा हामीलाई सुख पनि छैन। त्यस कारणले अलिकति यसले समस्या पार्छ कि भन्ने खतरा चाहिँ हामीलाई महसुस भएको हो, तर गर्न सकिन्न भन्ने निष्कर्ष होइन। हामीले नै गर्ने हो नि त्यो त, सरकारले नै गर्ने हो, पार्टीका नेताहरूले नै गर्ने हो। हाम्रो मतदाताले हामीलाई त्यही जनादेश दिएको छ होइन, भनेपछि राष्ट्रको जिम्मा हाम्रो छ भनेपछि गर्ने हामीले नै हो। केही केही अब्सट्याकल यिनीहरू हुन सक्छन् कि भन्ने कुरा मात्रै हो, गर्न त सकिन्छ।
जस्तै हिजोदेखि आजसम्म एउटा नेतृत्व गरेर आउनुभयो तपाईँ, युद्धकालदेखि आजसम्म शान्ति प्रक्रियामा आइसकेपछि पनि तपाईँ सबैभन्दा ठुलो पार्टीको नेपालको केन्द्रीय सदस्य जस्तो पोस्टमा हुनुहुन्छ होइन।
हो हो
हिजो जनयुद्धदेखि सपना देखेका मान्छेहरूलाई खास सन्देशको रूपमा के भन्न चाहनुहुन्छ?
हो, म खास गरिकन हिजो धेरै साथीहरू हामीसँगै हिँडेका साथीहरू छौँ, हामीले निकालेका साथीहरू हुनुहुन्छ, धेरै साथीहरू शहीद हुनुभयो, धेरै साथीहरू बेपत्ता हुनुभयो, सँगैका साथीहरू, धेरै साथीहरू अझै पनि अङ्गभङ्ग हुनुहुन्छ। म ती सबै साथीहरूलाई, खास गरी शहीद साथीहरूलाई म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, बेपत्तालाई सम्मान व्यक्त गर्न चाहन्छु, घाइतेहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। म सबैलाई इमान्दारीपूर्वक भन्न चाहन्छु कि हामीले हिजो के गऱ्यौँ अथवा कतिपय सन्दर्भमा जानेर नजाने कमजोरी भयो होला, तर इमान्दारीपूर्वक हिजो त्यो वचनमा चाहिँ लागिरहने कुराको प्रण गर्न चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद छ।
परिचय संवादमा आजको लागि यो छलफल यति नै। धन्यवाद।